यूहन्ना 15 अध्यायको 1 देखि 10 पदबाट केही कुरा राख्न चाहन्छु। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिवल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, सो तिमीहरूको निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रह। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरा प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताको आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। 11 पद पनि मैले सबै कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा रहोस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। आमेन। है, यो धेरैचोटि सुनेको खण्ड हो, तर आज उपवासको कन्टेक्स्टमा म के कुरालाई जोड दिन चाहन्छु भने हामी उपवास बस्नुको अर्थ चाहिँ के हो भने हामी प्रभुको नजिक गएर प्रभुको इच्छा खोज्नु हो। अलिकति नेपालमा कहिले अलिकति उपवास प्रार्थनालाई गलत प्रकारले पनि लिन्छन् कि आफ्नो जीवनमा केही हुन पर्यो भने चाहिँ उपवास बस्ने, अनि सबै कुरा ठिक छ भने चाहिँ अनि उपवास प्रार्थना छोडिदिने। त्यो सबैभन्दा रङ कन्सेप्ट हो। तपाईँहरूलाई आफूलाई केही नपर्दा पनि तपाईँहरूमा प्रभुका छोराछोरीहरू प्रभुको नजिक जान सिक्नुपर्छ, प्रभुको चरणमा जानुपर्छ। हो, तपाईँलाई केही पर्दा पनि उपवास बस्नु हुँदैन मैले भने होइन। हामीलाई केही साह्रो गाह्रो पर्दा पनि हामी उपवास साथ प्रभुको चरणमा जानुपर्छ। तर उद्देश्य चाहिँ, आशय चाहिँ के हुनुहुन्न भने तपाईँले चाहेको कुरा प्राप्त गर्नलाई उपवास एउटा हतियार बनाउनु हुँदैन। बाइबलले भनेको उपवास चाहिँ त्यो होइन। तपाईँले हेर्नुभयो भने येशू प्रभुले 40 दिन 40 रात उपवास बसेर बल्ल आफ्नो सेवकाई सुरुवात गर्नुभयो। उहाँले सेवकाई सुरुवात गर्नुभन्दा पहिला पितासँग उहाँले 40 दिन 40 रात एकदमै आफ्नो शरीरलाई कमजोर पारेर आत्मालाई सेवकाईको निम्ति तयारी गर्नुभयो। मोशालाई हेर्नुभयो भने 40 दिन 40 रात डाँडामा बसेर उसले परमेश्वरबाटै सुनेर, त्यसलाई थियोलोजी भाषामा भर्बल डिक्टेसन भन्छ, परमेश्वर बोल्नुभयो अनि उसले सुनेर जस्ताको तस्तै लेखे 10 आज्ञा है। अनि आज उसले त्यसरी परमेश्वरको वचन प्राप्त गर्यो सियोन डाँडामा। यसरी उसले प्रभुको एउटा जम्का भेट, प्रभुसँगको इन्काउन्टर भयो। अनि तपाईँ र म आज जब उपवास बस्छौँ भने हामी उपवास बस्दै गर्दा चाहिँ खालि शरीरलाई भोको राख्नु मात्रै होइन। हो, शरीरलाई भोको राख्छौँ किन त भन्दा पनि शरीरका अभिलाषाहरूलाई हामी छोड्दै हामी आत्मा जो प्रभुको नजिक जान चाहन्छ। अस्ति मैले मण्डलीमा वचन सेयर गरिसकेको थिएँ, गलाती 5:16-17 भन्छ होइन, शरीरले शरीरको अभिलाषा पुरा गर्न खोज्छ, आत्माले आत्माको इच्छा पुरा गर्न खोज्छ। हामी उपवास बस्दै गर्दा चाहिँ पवित्र आत्माको इच्छा पुरा गर्न हाम्रो जीवनमा हामीले दिनुपर्छ। त्यस कारणले गर्दा शरीरका अभिलाषाहरूलाई छोड्दै, ती कमजोरीहरूलाई मार्दै हामी के गर्नुपर्छ, आत्मा जो प्रभुको नजिक जान चाहन्छ आत्मामा प्रार्थना गर्न, प्रभुको उपस्थितिमा जानको निम्ति चाहिँ उपवास प्रार्थनाले तपाईँलाई मलाई मद्दत गर्छ। किनभने हाम्रो प्रभु दाखको बोट हुनुहुन्छ, हामी चाहिँ हाँगाहरू हौँ। उहाँले भन्नुभएको छ ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले केही पनि गर्न सक्दैनौ है। Apart from me you can do nothing. फेरि उहाँले त्यही कुरा दोहोऱ्याउनु भएको छ 5 पदमा, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। आमेन। हामीले बुझ्नुपर्छ, तपाईँहरूमा जति नै ट्यालेन्टेड भए पनि प्रभुको निम्ति चाहिँ हामीले खासै आफ्नो बल बुद्धिमा केही गर्न सक्दैनौँ। तपाईँहरूमा जति नै शक्तिशाली भए तापनि, बलवान भए तापनि आफ्नै बल बुद्धिमा भर पऱ्यौँ भने हामीले खासै त्यस्तो ठुलो प्रभावकारी काम गर्न सक्दैनौँ। तर जब प्रभुमा रहन्छौँ र प्रभुको वचन हामीमा रहन्छ अनि प्रभु हामीमा हुनुहुन्छ, जब प्रभु हामीमा वास गर्नुहुन्छ तब हामी प्रभुले इच्छा गरे अनुसार, प्रभुले चाहे अनुसार प्रभुको महिमाको काम गर्न सक्छौँ। आमेन। त्यस कारणले गर्दा उपवास प्रार्थनाले चाहिँ तपाईँ र मलाई प्रभुको नजिक जानलाई मद्दत गर्छ।
त्यस कारण मैले बारम्बार भन्ने गर्छु, उपवास प्रार्थनामा बस्नुहुन्छ भने खालि भोको मात्रै नबस्नुहोस्, प्रभुसँग प्रार्थनामा समय बिताउनुहोस्, प्रभुको वचन सुन्नुहोस्, प्रभुको वचन मनन गर्नुहोस्। यदि त्यो गर्ने समय छैन भने चाहिँ बरु उपवास नबस्नुहोस्। यदि प्रार्थनामा समय बिताउने छैन, समय छैन, वचन पढ्ने समय छैन भने चाहिँ बरु बेटर तपाईँ उपवास नबसेको राम्रो हुन्छ। तर जब उपवास बस्नुहुन्छ प्रभुको वचनलाई मनन गर्नुपर्छ, प्रभुसँग प्रार्थनामा जान तपाईँ र मसँग समय हुनुपर्छ, किनकि प्रभु बिना म केही गर्न सक्दिनँ। अपार्ट फ्रम मी, स्वयं येशूले भन्नुभएको रात वचन लेखेको छ, प्रभु येशू आफैले भन्नुभएको छ, मबाट अलग रहेर तिमीले केही गर्न सक्दैनौ। Apart from me you can do nothing. अनि हामी सबै किसानबाट आएको, हामीले राम्रो इलिस्ट्रेसन राम्रोसँग थाहा छ। त्यो दागको बोटमा हाँगा गाँसियो भनेर बल्ल त्यो हाँगाले फल फलाउँछ। हाँगालाई काटिदियो भने के हुन्छ? केही दिनपछि त्यो सुकेर दाउरा बन्छ, अनि हरेक काम लाग्ने भनेको आगो बाल्ने, त्यसपछि अरू त्यसको कुनै काम छैन। जुन कुराको निम्ति त्यो रोपिएको त्यसले फल फलाउन सक्दैन। तर तपाईँ र म प्रभुमा रह्यो भने चाहिँ के भनेको छ? 5 पदले धेरै फल फलाउँछ, किनकि म तिमीहरूमा रहन्छु, मेरो वचन तिमीहरूमा रहन्छ, त्यसले धेरै फल फलाउँछ। भोलि मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ, त्यो सुकिहाल्छ। यस्ता आगोहरू मानिसहरूले बटुल्नेछन्, आगोमा फालिदिन्छ, त्यो जलिहाल्छ। तिमीहरू ममा रह्यो भने फेरि त्यही कुरो दोहोऱ्याउनु भएको छ, मेरा कुरा तिमीहरूमा रह्यो भने, हेर्नुहोस् त 4 पदमा, 5 पदमा, 6 पदमा, 7 पदमा स्वयं प्रभुले बारम्बार एक कुरो दोहोऱ्याउनु भएको छ, तिमीहरू ममा रह्यौ र मेरा कुरा भनेको प्रभुको वचन तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, सो तिमीहरूका निम्ति गरिदिनेछ।
आमेन।
फेरि कहिले कहिले पदलाई गलत प्रकारले व्याख्या गर्न सक्छ, ए जे इच्छा लाग्छ माग भनेको छ, म यो इच्छा गर्छु प्रभु तपाईँले दिनुहोस् भन्ने होइन। प्रभुमा हुने मान्छेले के मात्रै माग्छ? प्रभुको इच्छा मात्रै माग्छ, प्रभुको इच्छा खोज्छ उसले। आजभोलि सबैभन्दा गाह्रो बुझाउनु भनेको यही भएको छ, मेरो जीवनमा प्रभुको इच्छा के छ भनेर हामी कतिजनाले प्रार्थना गर्छौँ, यो दिनुहोस् त्यो दिनुहोस् त भन्छौँ, तर त्योभन्दा पहिला के तपाईँ र मैले प्रभुसँग सोध्छौँ, प्रभु यो गर्नु तपाईँको इच्छा हो? धेरैचोटि आज हाम्रो प्रार्थना त्यो हुँदैन। हामीले के बुझ्नुपर्छ भने जे इच्छा लाग्छ माग म तिमीलाई दिनेछु, तर प्रभुमा हुने मानिसले, प्रभुको वचनमा हुने मानिसले के गर्छ? प्रभुको वचन अनुसार मात्रै, प्रभुको इच्छा अनुसारको कुरा मात्रै माग्छ। अनि प्रभुको इच्छा अनुसारको कुरा कुनै कुरा माग्छौ भने यो कुरामा निश्चित हो। पहिलो यूहन्ना 5:14 भन्छ त्यो कुरा तिमीले प्राप्त गरेका छौ। हालेलुया।
आमेन।
प्रभुको इच्छा अनुसार कुनै कुरा तपाईँले मैले मागेका छौँ भने यो कुरा ग्यारेन्टी छ, तपाईँ र मैले त्यो कुरा प्राप्त गरेका छौँ। अनि तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। अनि त्यो व्यक्तिको जीवनमा के हुनेछ? धेरै फल फल्नेछ।
आमेन।
प्रभुमा टाँसिने मान्छे, को मान्छे प्रभुको नजिक छ, को मान्छे प्रभुसँग हिँडिरहेको छ भन्ने कुराको प्रमाण कहाँबाट थाहा हुन्छ? उसले फलाएको फलबाट थाहा हुन्छ। जीवनमा एउटा पनि फल फलेको छैन भने आफूले आफूलाई प्रश्न गर्नुपर्छ, के प्रभु म तपाईँको इच्छा अनुसार हिँडिरहेको छु? यहाँ भनेको छ ममा रहने मान्छे, प्रभुको वचनमा रहने मान्छे, प्रभुले भन्नुहुन्छ उसले के भन्छ? धेरै फल फलाउनेछ, धेरै फल फलाएर मेरो चेला हो भन्ने कुरा प्रमाणित गर्नेछ। अनि आज तपाईँ र म चाहिँ प्रभुको निम्ति पनि फल फलाउने व्यक्ति हुनुपर्छ। अनि उसले के गर्नेछ त? त्यो फल फलाएर यसैमा मेरो महिमा हुनेछ। तपाईँ र म सबैजनाले प्रभुको महिमा गर्नुपर्छ। प्रिय, हामी जहाँसुकै जाउँ, जेसुकै गरौँ, तपाईँ मेरो जीवनको एउटै प्रार्थना भनेको चाहिँ प्रभु मेरो जीवनबाट म तपाईँको महिमा गर्छु, प्रभु मेरो जीवनबाट म धेरै फल फलाउन चाहन्छु, तपाईँको निम्ति जिउन चाहन्छु, तपाईँको इच्छा पुरा गर्न चाहन्छु, तपाईँको महिमा मेरो जीवनमा गर्न चाहन्छु। अनि यो कुरा त्यो व्यक्तिले गर्न सक्छ जो व्यक्ति प्रभुसँग सदैव टाँसिन्छ। अनि उपवास प्रार्थनाले चाहिँ तपाईँ र मलाई प्रभुको नजिक जान सहायता गर्छ। यस कारणले गर्दा मैले बारम्बार भन्ने गर्छु, तपाईँलाई केही नहुँदा पनि अर्ज बिन्ती प्रार्थना गर्ने व्यक्ति बन्नुहोस्। है, त्यो भनेको चाहिँ अरूको निम्ति बोझ राखेर प्रार्थना गर्ने व्यक्ति। अनि मलाई किन बोझ चाहिन्छ? मेरो बच्चा भइसकेको छ, अरूको बच्चा होस् कि नहोस् मलाई के गर्नु त्यो भनेर हुन्छ भाइ। एज अ पास्टर मसँग त्यो बोझ हुनुपर्छ, प्रभु उसको वेदनालाई मैले बोक्न सक्नुपर्छ। तब मैले के गर्न सक्छु? पुरन्दार नहुन्जेलसम्म प्रभु दिनुहोस् दिनुहोस्। है, ऊ स्वयं मान्छेले सुन्दाखेरि दिक्क लागिसकेको छ, अब हुँदैन। है, एकचोटि मलाई पहिला हाम्रो भाइले भनेको पनि, दाइ भयो प्रार्थना नगरिदिनुहोस् भनेर, हाम्रो के अरे भाइ योगेन्द्र भाइ बरु अप्ठ्यारो लाएर प्रार्थना गरे गरेको त हुँदैन कहिले। तर मैले हार खाइनँ, प्रार्थना गरिरहेँ।
आज प्रभुले मिराकल गर्नुभयो। हालेलुया।
Amen.
यसरी प्रार्थना गरेको थिएँ, जब त्यो बाबु देख्छु अनि मेरो हृदय आनन्दित हुन्छ, किनभने त्यो बोझ उठाएर मैले प्रार्थना गरेँ। उसले धन्यवाद दिएला नदेला, कतिजनाले प्रार्थना गरिदियो भयो, धन्यवाद दिएन, प्रभुलाई महिमा होस्, तर त्यसले मलाई केही फरक पर्दैन, किनभने मैले प्रार्थना गर्छु भने प्रभुले त्यसको इनाम मलाई दिनुहुन्छ।
आमेन।
हामीले अरूको निम्ति बोझ राखेर प्रार्थना गर्नुपर्छ। इजेकियल 22:30 आउँदो हप्ताको मेमोरी बस, एउटा व्यक्ति आज धाँधोमा उभिएर प्रार्थना गर्न व्यक्ति प्रभुले खोजिरहनु भएको छ। एउटा व्यक्ति मात्रै मैले भेट्टाएँ भने म यो सहरको नाश गर्ने छैन, प्रभुले प्रतिज्ञा गर्नुभएको छ। तर त्यहाँ के भनेको छ? मैले एकजना व्यक्ति पनि पाइनँ, अब त्यस कारणले गर्दा मेरो जल्दो रिसले म यो सहरलाई भस्म गर्नेछु। हेर्नुहोस् त, आज त्यसरी प्रार्थना गर्ने व्यक्ति सारा इस्राएलमा एकजना भेटिएन। हामी हाम्रो मण्डली मात्रै होइन प्रिय, जहाँ पनि सारा इस्राएलमा एकजना त्यसरी इस्राएलको पक्षमा परमेश्वरसँग उभिएर प्रार्थना गर्ने, धाँधोमा उभिएर त्यो प्रार्थना गर्ने व्यक्ति एकजना मैले भेट्टाइनँ। अब मेरो जल्दो रिसले म यसलाई के गर्नेछु? नाश गर्नेछु। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। गाह्रो छ प्रिय, हामीले आफूलाई परेको बेलामा हामी सबैलाई चिन्ता लाग्छ, हामी गर्छौँ, तर अरूहरूको लागि तपाईँ सबै ठिक भएको बेलामा अरूहरूको लागि बोझ राखेर प्रार्थना गर्ने व्यक्ति बन्नको निम्ति चाहिँ म यहाँलाई उत्साह दिन चाहन्छु। हामी अर्ज बिन्ती प्रार्थना गर्ने व्यक्ति, अरूको निम्ति अन्तर बिन्ती प्रार्थना गर्ने व्यक्ति बन्न सकौँ। यो वर्ष विशेष गरेर भन्ने हो भने उपवास बस्नै पर्ने खालको विषय थिएन, तर मैले भने होइन प्रभु, गत साल त्यत्रो ठुलो बिमारबाट प्रभुले बचाउनु भयो। अनि अहिले मेरो परिवारले भन्नुभयो, मैले हस्पिटलमा हुँदा मैले सुनेको गीत क्रिसमसमा यति साह्रो गुन्जियो, म बाँचुन्जेल परम प्रभुकै प्रशंसा गर्नेछु, परम प्रभुको सेवा गर्नेछु। त्यो गीत मैले लाएर गाएको गाएँ, सुनेको सुने गाएँ। अनि आज प्रभुले उहाँको सेवा गर्नको निम्ति बचाउनु भयो। अनि आज उहाँको सेवा म प्रभुसँग नभइकन, प्रभुको वचन नभइकन मैले त्यो फलदायी सेवाकाई गर्न सक्छु? सक्दिनँ प्रिय। त्यस कारणले गर्दा पनि मलाई प्रभुको नजिक जान, प्रभुको शक्तिमा, प्रभुको सामर्थ्यमा उहाँले दिनुभएको जिम्मेवारी पुरा गर्नुपर्छ। मेरो बल बुद्धिमा सक्दिनँ, मेरो बल बुद्धिमा मण्डली हाँक्न सक्दिनँ। मलाई प्रभुको बुद्धि चाहिन्छ, प्रभुको अगुवाई चाहिन्छ, प्रभुको सामर्थ्य चाहिन्छ, प्रभुको सहायता चाहिन्छ। त्यस कारणले गर्दा प्रिय हो, उपवास बस्ने भने हो शरीरमा पनि थियो, मैले 40 दिन कमिटमेन्ट गरिनँ, 10 दिन 10 दिन थप्दै गएँ, तर साँच्चै त्यति गाह्रो भएन। 5 दिनसम्म लगातार बिहानदेखि बेलुकासम्म एक्लै पढाएको छ, बेलुका मात्रै खाएको छ, तर पनि प्रभुले शक्ति दिनुभयो। हालेलुया।
Amen.
त्यस्तो धेरै गाह्रो भएन, प्रभुले त्यो अनुग्रह गर्नुभयो। अहिले मैले कठोर उपवासै बसेको थिएँ, धेरैले फलफुल ल्याएर राखिदिन्थ्यो, होइन म प्रार्थना नगर्ने जस्तो खान्न भन्ने, अनि दङ्ग पर्नुहुन्थ्यो। अब कति लाग्छ होला उपवास व्रत बस्दा फलफुल खान भइहाल्छ भन्ने हिसाबले। मैले भने फलफुल खाएपछि के एक साइड भात खानु पर्यो, अहिले फलफुल खाएर बाँचिहालिन्छ नि। अनि मैले भने हुँदैन नि। अनि मैले भने अलिक कठोर चिया र कफी पानी बाहेक मैले प्रार्थना नसिद्धिन्जेलसम्म केही पनि खाइनँ। एक हिसाबले बिरामीको लागि कठोर थिएँ। बरु बेलुका खाना खाइसकेपछि अलिकति तागत चाहिन्छ भनेर एउटा स्याउ चाहिँ खाने गरेँ, अलिक ओखरहरू चाहिँ खाने गरेँ, तर प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ केही खाने गरेन, जुस पनि खाने गरेँ। प्रभुले त्यो शक्ति दिनुभयो। अनि त्यहाँ सुर्खेतको पास्टर छक्क पर्ने भयो, मैले तपाईँलाई माने भन्ने हुनुहुन्थ्यो। बिहानदेखि बेलुकासम्म बोलेको छ बोलेको छ, केही खानुहुन्न, फलफुल पनि नखाने, कस्तो अचम्मको व्रत रहेछ भन्ने हुनुहुन्थ्यो मलाई। तर त्यो मेरो प्रभुसँग कमिटमेन्ट थियो, प्रभु म तपाईँसँग म 40 दिन बस्दिनँ, सकिनँ भने 30 दिनमा तोड्छु, 20 दिनमा तोड्छु, तर जति दिनसम्म बस्छु, जुन जुन विषयलाई प्रार्थना गरेको छु त्यो विषयमा प्रार्थना गरेर मात्रै, अनि टाइम सिद्धेपछि फेरि 5 बजी फेरि प्रार्थना गरेर खाइहाल्ने होइन, प्रार्थना गरेर मात्रै त्यो कुरा खान्छु भने।
Hallelujah.
अनि प्रभुले कोही बेला त 8 बजे, कोही बेला त सिद्धिँदाखेरि 8 बज्थ्यो, र पनि प्रभुले शक्ति र सामर्थ्य दिनुभयो। मलाई विश्वास छ जो कुराको निम्ति प्रार्थना गरिरहेको छु कतिपय उत्तर आउँदैछ, अझै कतिपय उत्तर पछि आउँछ, कतिपय उत्तरहरू यहाँ पनि नदेखिने पनि हुन्छ। ती विषयको निम्ति प्रार्थना गरिरहेको छु, प्रभुले एक दिन अवश्य जवाफ दिनुहुन्छ। तर आज प्रभुले खोजिरहनु भएको व्यक्ति भनेको चाहिँ धाँधोमा उभिएर प्रार्थना गर्ने व्यक्ति प्रभुले खोज्नु भएको छ।
आमेन।
रूपान्तरण क्रिस्टीय मण्डली चाहिँ प्रार्थनाको मण्डली कहलाइनेछ। एउटा हाम्रो चारवटा पिलरमा एउटा हामीले पिलर भनेका छौँ, अनि यो चाहिँ हामीले खालि शब्दमा लेख्न राखेको होइन। साँच्चै हामी प्रार्थना गरी भयो भने बल्ल रूपान्तरण क्रिस्टीय मण्डली प्रार्थनाको मण्डली हो भनेर भन्नेछ। हामी प्रार्थना गरी भएन भने त्यो खालि भित्तामा लेखेको आधारमा हुँदैन। त्यस कारणले अहिले हामीले बिहानीको प्रार्थना हप्ता टाढा टाढा बसेका छौँ, असम्भव छ सधैँ आएर गर्न। मेरो इच्छा चाहिँ नजिक भएकोमा हरेक दिन बिहान चर्चमा आएर प्रार्थना गर्ने थियो, टाढा छौँ, सम्भव छैन। तर अहिले फेरि हप्ताको एक दिन सुरुवात गरेका छौँ। अनि अहिले मङ्गलबार हामी बिहान 6 बजी आएर 7 बजे एकदम टाइममा। एउटा कुरा चाहिँ अलिकति हामीले त्यसमा सुधार गर्न खोज्दैछौँ, कुनै पनि सङ्गति टाइममा सुरु गर्ने, टाइममा अन्त गर्ने, त्यो क्षेत्रमा अलिकति प्र्याक्टिस गर्नुपर्नेछ। हामी यसमा अझै प्रार्थना गर्नुपर्नेछ। तर अब हामीले त्यो अभियानलाई सुरु गरेका छौँ। अनि यसमा मैले धेरैलाई उत्साह दिएको कारण चाहिँ के भने एउटा अभियानमा जोड्यौँ, प्रार्थना कम्तीमा यसले के हुन्छ, तपाईँले मलाई उपवास प्रार्थना गर्ने बानी बसाल्नु। म यसमा धन्यवाद दिन्छु, मैले छोरी अगाडि उचालेको होइन, तर बस्ने हृदय दिनुभयो, इच्छा गर्नुभयो। अनि एकजना चाहिँ मलाई थाहा थियो, मैले फोर्स गरिनँ नबस भनेर, होइन, इच्छा लाग्छ भने बस, किन केही न केही प्रभुको नजिक जाँदै गर्दा प्रभुको वचनले, प्रभुको आत्माले सिकाउनुहुन्छ। हामीले उत्साह दिनुपर्छ र अरूलाई अन्तिम 3 दिनमा पनि बस्नुहोस् भनेर मैले धेरै उत्साह दिएँ। मेरो आशा थियो आज धेरैजना 3 दिनमा पनि बसेर आउनुहुनेछ। कतिजना बस्नु भएको छ, काम विषयले आउनु सक्नु भएको छैन होला आज हामीसँग, किन आफ्नो काम गर्नुपर्ने छ। तर मेरो उत्साह चाहिँ के एज अ पास्टर भने हामी कम्तीमा पनि 3 दिन, 7 दिन, 10 दिन, 21 दिन। अस्ति मेरो एकजना हाम्रो अफिसको प्रार्थनाको इन्टरसेसन गर्ने व्यक्ति हुनुहुन्छ, उहाँ भन्दै हुन्थ्यो हरेक वर्ष म चाहिँ 21 दिन दानियल फास्टिङ बस्छु भन्दै हुन्थ्यो। तर 21 दिन केही पनि नखाइकन बस्नुहुन्छ अरे, त्यो पनि कडा उपवास। हेर्नुहोस्, आज धेरै संसारमा महान मानिस अगुवाई गर्ने व्यक्तिहरूको जीवन हेर्नुभयो भने उपवास र प्रार्थनामा बस्ने व्यक्तिले मात्रै त्यो काम गर्न सकेको छ। बिल ब्राइट 86 वर्षमा बाँच्नुभयो, उहाँ अन्तिम वर्षसम्म पनि उहाँले 40 दिनको उपवास बस्नुभयो। अन्त डक्टरसँग सल्लाह गरेर कतिपय कुरा उहाँले जुसहरू लिएर कति लिएर बस्नुभयो, आंशिक उपवास प्रार्थना बस्नुभयो, तर उपवास प्रार्थना बस्न छोड्नु भएन। त्यस कारणले गर्दा प्रिय, आज यदि प्रभुको निम्ति केही गर्न चाहन्छु भने तपाईँले मैले आफूलाई, हाम्रो शरीरको अभिलाषालाई, शरीरको इच्छालाई मार्ने प्रभुको इच्छा हाम्रो जीवनमा पुरा गर्न दिनुपर्छ। हामीले प्रभुको इच्छा खोज्नुपर्छ, पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्न दिनुपर्छ। अनि मैले बिहान प्रेरित 19 अध्याय पढ्दै थिएँ, अनि त्यहाँ पावलको जीवनमा त्यहाँ भनिएको छ, पावलको रुमाल मात्रै छुँदा पनि मान्छेहरू के भएका छन्? जाति भएका छन्। छाया मात्रै पर्दा पनि जाति भएका छन्। वाह, कति शक्तिशाली काम। अनि हाम्रो मण्डलीको एउटा प्रार्थना छ प्रेरित 2:43 कि परमेश्वरले मानिसहरूको हृदयमा भय उत्पन्न हुने अचम्मका काम र चिन्हहरू परमेश्वरले मण्डलीमा गर्नुभएको छ। हालेलुया। प्रिय, हाम्रो मण्डलीमा त्यो काम परमेश्वरले हामीद्वारा, हामीलाई उचाल्न होइन, तर प्रभुलाई उहाँहरूको महिमा दिनको निम्ति, प्रभुलाई उचाल्नको निम्ति। कहिले कहिले प्रभुले चलाउँदै गएपछि घमण्ड आउँछ होइन। अहिले बजेन्द्र सिंहको घटना अहिले त्यो वास्तवमा निको हुनलाई पैसा लिने गर्दो रहेछ, त्यो नराम्रो प्र्याक्टिस है। अब प्रभुले चलाउनु भयो, साँच्चै प्रभुले चलाएको दास हो, तर प्र्याक्टिस के हुन थाल्यो? गलत हुन थाल्यो। त्यही भएर।